नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। गणतन्त्र प्राप्त भएको 15 वर्ष बितिसकेको छ, तर सडकमा राजा आऊ देश बचाऊ भनेर यसरी नारा लाग्न थालेको छ। लाग्दछ यो सडकमा लागेको नारा राजनीतिक दलका नेताहरूलाई ठुलो खबरदारी हो। 15 वर्षसम्म गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले नेपाली जनताको निम्ति केही दिन सकेनन्, नेपाल राष्ट्रको सुरक्षाको निम्ति पनि केही दिन सकेनन्। जनता आतंकित छन्। देश कुन बेला विदेशीहरूको क्रीडास्थल हुने हो, देश कुन बेला नरहने हो, देश नरहेको घोषणा कुन बेला हुने हो भन्ने सन्तास भइरहेको बेला कुमारी दर्शनको नाममा राजा आऊ देश बचाऊ भनेर जनता सडकमा उत्रिए। पूर्व राजा ज्ञानेन्द्र सकेसम्म जनता सडकमा आउने परिस्थिति सृजना नहोस् भनेर कुमारीको दर्शन गर्न रातको 10 बजेको समय व्यवस्था गरिएको थियो। तर रातको 10 बजे पनि जनता सडकमा उत्रिए। त्यो एक किसिमको मध्यरातको समय राजा ज्ञानेन्द्रको जय जयकार हुँदा गणतन्त्रवादी नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। हामीले कहाँ के बिरायौँ, हामीले के पुरा गर्न सकेनौँ, के गल्ती भयो आफूबाट, यो आत्मसमीक्षा गर्नुपर्छ। आज देशलाई एमसीसी सम्झौताको बहानामा अमेरिकाको उपनिवेश बनाउने षड्यन्त्र गरिँदैछ। यो षड्यन्त्रले जनतालाई आतंकित बनाएको छ। यो षड्यन्त्रका विरुद्ध जनता सडकमा उत्रिँदा जनताका टाउका फुटाल्ने काम गरिन्छ। यसरी गणतन्त्रलाई लोकप्रिय बनाउन सकिन्छ? यही हो जनताले प्राप्त गरेको लोकतन्त्र, यही हो जनताले प्राप्त गरेको गणतन्त्र। राजतन्त्रात्मक शासनकालमा जनतामाथि दमन हुन्थ्यो, लेखकीय स्वतन्त्रता थिएन, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाइन्थ्यो, राजा तानाशाह बन्न खोज्थे। त्यसकारण राजतन्त्रको उन्मूलन जनताको चाहना थियो। राजतन्त्रको उन्मूलन भनेको गणतन्त्रवादी नेताहरूको तानाशाहीको उदय अवश्य होइन। यी गणतन्त्रवादी नेताहरूको लम्पसारवादी प्रवृत्तिलाई प्रश्रय दिनको लागि अवश्य होइन। गणतन्त्रवादी नेताहरूलाई विदेशी शक्तिको दलाल बनाउनको निम्ति राजतन्त्रको अन्त्य भएको होइन। राजतन्त्रको अन्त्य अभिव्यक्ति स्वतन्त्रताको चाहना थियो। राजतन्त्रको अन्त्य देशले समृद्धिको बाटो समात्न सकेन भन्ने चाहना थियो। देशलाई समृद्ध बनाउन र यो देशलाई बाह्य हस्तक्षेपबाट रोक्न आवश्यक छ गणतन्त्रको। राजनीतिक दलका नेताहरूमा देशभक्तिको भावना छ भन्ने सोचाइ जनतामा थियो। त्यसकारण जनताको साथ नेताहरूले पाएका थिए र सडकमा राजा विरुद्ध देश छोडको नाराबाजी लाग्ने गर्थ्यो। आज उनै राजालाई आऊ देश बचाऊ भन्ने जनताले नेताहरूलाई चोर देश छोड भन्दै नाराबाजी गर्न थाले। यो दृश्यले के सङ्केत गरिरहेको छ? राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। एमसीसी सम्झौताको नाममा तपाईहरूले जे गर्न खोजिराख्नु भएको छ, यसैले जनतालाई आक्रोशित बनाइरहेको छ, यसैले जनतालाई तपाईहरू विरुद्ध सङ्गठित बनाइरहेको छ, यसैले राजा आऊ देश बचाऊ भनेर सडकमा उत्रिन जनतालाई बाध्य बनाइरहेको छ। हेर्नुहोस् जनताले कसरी नाराबाजी गरिरहेका छन्।
राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद,
यो देश कसको राजाको?
राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद।
राजा आओ, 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 हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा आओ, राजा आओ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा।
राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न साथ कुमारीको दर्शन गर्न पुगेका थिए। उनै राजाका वंशज राजाहरूले 240 वर्षसम्म शासन गरे। 240 वर्षसम्म हिन्दू धर्मको परम्पराको रूपमा खास गरेर नेवार समुदायको एउटा महत्त्वपूर्ण पर्वको रूपमा मानिने इन्द्रजात्रालाई प्रारम्भ गरिने कुमारीको पूजा हो, कुमारीको दर्शन हो। राष्ट्राध्यक्षबाट खास गरेर राजाबाट दर्शन गरिने यो कुमारीको दर्शन यसपटक पूर्व राजा ज्ञानेन्द्रले दर्शन गर्न जाँदा राजा आऊ देश बचाऊ भनेर नाराबाजी गर्नु, तर राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्राध्यक्षको हैसियतबाट कुमारीको दर्शन गर्न जाँदा कुनै किसिमको चहल पहल नदेखिनुले पनि स्पष्ट गर्छ गणतन्त्रले लोकप्रियता गुमाउँदैछ।